नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले ओट्स अम्लेट बनाउँदैछु। यो बनाउँदाखेरि यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। ओट्स अम्लेट बनाउनको लागि मैले पहिला त ओट्सै चाहियो। यो राइस कुकरको डब्बा हो, त्यसको एक चुल्लुवा राखेको छु। हामी तिनजना छौँ खाने मान्छे, त्यसैले गर्दाखेरि यति छ। यसको रेसियोमा हजुरहरूले पनि राख्न सक्नुहुन्छ र तिनजनालाई तिनवटा अन्डा ठिक्क हुन्छ। र त्यसमा राख्नको लागि अब यो प्याज अलिकति ठुलो छ, यसको आधाभन्दा अलिकति धेरै काटेर राख्छु। अलि धनियाँ, एक टुक्रा भेडे खुर्सानी, सानो सानो दुईवटा टमाटर र यो खुर्सानी त आफूलाई कति मनपर्छ पिरो, अब मैले चाहिँ एउटा मात्रै राखेको छु र दुईवटा पोटी लसुन राखेको छु। यो सबैलाई मसिनो गरी काट्नुपर्छ। र अब अहिले सबैभन्दा पहिलो काम भनेको मैले यो ओट्सलाई यहाँ भाँडामा राखेर, यो उमालेको पानी हो, यो उमालेको पानीमा भयो भने छिटो भिज्छ। यसलाई मैले यसरी राखेर भिजाएँ। अब यसलाई लगभग मिनिमम 1 घन्टा राख्नुपर्छ। यसलाई म ढाक्छु है त। यसरी ढाकेर 1 घन्टा राखिदिन्छु, त्यसपछि बल्ल म बनाउँछु। ल, अघि मैले भिजाएर राखेको ओट्स भिज्यो कि भिजेन हेर्छु है त। ए, कस्तो राम्रोसँग भिजेर नरम भएर बस्या छ। अब यसमा मैले सबै राख्नुपर्ने कुराहरू राख्छु है त। नुन अब कसैलाई कति राख्न मन लाग्छ, मलाई चाहिँ लगभग यति नुन राखेँ। हामीले नुन कमै खाइन्छ। त्यसमा यो भुटेर पिसेर बनाएको जिराको धुलो हो, हल्का बेसार राखेँ। अनि अघिको प्याजलाई मसिनो गरी पिसेर राखेको छु। यो धनियाँ, यो भेडे खुर्सानी, अर्को खुर्सानी, लसुन, टमाटर, यो सबै राखिसकेँ। अब यसमा मैले अन्डा पनि फोडेर राख्छु। यसरी गराएर खाँदाखेरि हेल्दी पनि हुने, छिटो पनि हुने, खाँदाखेरि मिठो पनि हुने। त्यसले गर्दाखेरि मलाई यो असाध्यै मनपर्छ। मैले बेला बेलामा त बनाइराख्छु र यहाँहरूसँग पनि सेयर गर्न मन लागेर आज मैले सेयर गर्दैछु। र यो चाहिँ नि यो भेज चाउचाउको मसला हो। मलाई हल्का यो राखेको मनपर्छ, यसको टेस्ट नै मिठो गराइदिन्छ। पुरै त राख्दिनँ, मैले आधा चाउचाउ मसला राखेँ। यो अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ, त्यसले गर्दाखेरि मैले यहाँ राखेँ। अब यसलाई एकदम राम्रोसँग यो सबै भेज आइटम, अन्डा अनि आएर ओट्स सबैलाई यसरी एकदम राम्रोसँग मोल्नुपर्छ। र यसमा अब यो यही मात्रै तरकारी राख्नुपर्छ भन्ने छैन। यसमा जस्तो हजुरहरूलाई मनपर्छ भने गाजर पनि राख्दा हुन्छ, अरू अब जस्तो ब्रोकलीहरू मसिनो गरी काटेर राख्न मन लागेर राख्दा हुन्छ। तर मसँग अहिले घरमा यही थियो, सजिलो पनि मिठो पनि हेल्दी, त्यो हिसाबले यत्तिकै बनाउँदैछु। ल, यसलाई एकदम राम्रोसँग मोल्छु पहिला। राम्रोसँग फेटिएपछि बल्ल यसबाट बनाएको अम्लेट राम्रो बन्छ। अब मैले ओट्स अम्लेट बनाउनको लागि यहाँ प्यान बसालिसकेको छु। मैले अब यसमा तेल राखेँ। अब कसैलाई अब तेल एकदमै कम खान पर्ने छ भने पनि नन स्टिकी प्यानमा त एकदमै कम तेल राखेर बनाउँदा पनि हुन्छ। अब यहाँ हामी त्यस्तो साह्रै खान नहुने कोही छैन, त्यही भएर मैले अलिकति तेल राखेको छु। यहाँ तेल तातिसकेको छ। अब तेल भनेर तेलै राख्नुपर्छ भन्ने छैन, कसैलाई घिउ मनपर्छ भने घिउ राख्दा पनि हुन्छ होइन। तातिसकेको छ र यो अघि मैले फिटेर रेडी गरिसकेको छु। यत्तिको हुनुपर्छ यो, धेरै किलो भयो भने पनि हुँदैन, साह्रो त हुँदैन। अन्डा राखेपछि यस्तो बन्नुपर्छ। म अब यसलाई प्यानमा राख्दैछु।
धेरै बाक्लो भयो भने खाँदा मिठो हुन्न, त्यसले गर्दा ठिक्क ठिक्कको बनाउँछु मैले। र यसलाई कभर नगर्दा पनि हुन्छ हुन त, तर मैले कभरै गरेर पकाउने गरेको छु। एक डेढ मिनट जति भइसक्यो मैले यो राखेको। यस्तो गरी हल्लिन्छ। हल्लिसकेपछि यसलाई एकदम बिस्तारै यसरी फर्काउनुपर्छ र धेरै ठुलो आँचमा राख्न हुन्न, हल्का कम गरेर राख्नुपर्छ ग्यासमा राख्दाखेरि, नत्र फेरि डढ्छ, पाक्दैन। ल, कलर पनि राम्रो देखिया छ। अब अर्कोचोटि मैले यसलाई फर्काउँदैछु। एकछिन चाहिँ दुई पटकसम्म फर्काउँदै पकाउँदै गर्नुपर्छ। र यो धेरै बाक्लो भयो भने यो त्यति धेरै राम्रो हुन्न, राम्रोसँग पाक्दैन, खाँदा टेस्ट पनि मिठो हुन्न। त्यसले गर्दा रोटी ठिक्क ठिक्कको बनाउनुपर्छ, धेरै बाक्लो भयो भने बन्दैन। ल, हाम्रो ओट्सको अम्लेट पाकेर रेडी भइसकेको छ। अब यसलाई मैले यसरी यता प्लेटमा राख्दैछु। हाम्रो ओट्स अम्लेट बनेर रेडी छ। हेर्दा हेर्दै पनि कस्तो मलाई खान मन लागे जस्तो गराइसक्यो। अब यसलाई हामीले दहीसित खाँदा पनि हुन्छ, टमाटरको चटनी बनाएर खाँदा पनि हुन्छ। अनि आज मैले चाहिँ यो केटाकेटीलाई साह्रै मनपर्छ यस्तो बनाएको, यसरी चाहिँ नि केचप, टमाटो केचप राखेर अनि यसलाई यसरी सबैतिर लगाएर अनि रोल गरेर खाँदा पनि हुन्छ। अब यसलाई यसो गराएर रोल गरेर यसरी खाँदा पनि हुन्छ। जसरी हजुरहरूलाई इच्छा लाग्छ त्यसै गरी खाँदा हुन्छ है त। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब नगरेको भएदेखि सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।